Good evening guys, आज चाहिँ म र मेरो साथी भएर कहाँ चाहिँ आएको भन्दाखेरि आज चरङ्गेमा ड्रोन साथीले थोरै ड्रोन सिक्ने भनेको नि ड्रोन उडाउन आएको। सानो क्लिप निकालेको छु होइन, अनि त्यो क्लिप पनि देखाउँछु। अझ चरङ्गेको बाटो झन् मस्त छ क्या, त्यो भित्रको बाटो त्यो पनि देखाउँछु। अघि आउँदा चाहिँ किन देखाएन भन्दाखेरि के भयो भन्दाखेरि त्यहाँ चाहिँ मेरो मोबाइलको स्टोरेज फुल भयो अनि गोप्रो पनि थिएन, त्यही भएर चाहिँ अब चाहिँ तपाईँहरूलाई म फुल्ली होइन छोटो मिठो मिनी भ्लग जस्तो सर आजको दिन कस्तो भयो, रात दिन सब देखाउने छु है त। Thank you for watching. ल है, अहिले चाहिँ अब चरङ्गे बाई बाई भन्दै हिँडेको सर ट्याक्क मिडल राइट त राति अहिले यस्तो बब्बाल शीतल भएको छ क्या, बुटोलमा पनि यस्तो गर्मी छ अहिले, तर चरङ्गेमा चाहिँ चिसो चिसो छ, किनभने जङ्गल एरिया धेरै भएको भएर। त्यही हो, अब एकछिन चाहिँ ड्रोन उडाइयो, ड्रोनसँग खेलियो, मजा आयो। अब चाहिँ जानुपर्ने हुन्छ डेस्टिनेसनतिर। साथीलाई भोक लाग्छ छ अरे, खान जानुपर्छ खान। के चाहिँ खुवाउँदो रहेछ आज साथीले हेरौँ। तर बाटो चाहिँ यस्तो मस्तको छ नि उता जङ्गलको बाटो, बब्बाल दामी छ है। भनेको अनि यस्तो मजाको घाम डुब्न लाग्छ, बब्बाल देखिएछ अगाडि चाहिँ सर। नाको चाहिँ नाके अगाडि चाहिँ लोके पाले आएको। तर बाइक चलाउनु भन्दा बस्न चाहिँ कपाल मजा आउँछ है। हो साथीले चाहिँ बाइक चलाउनु भएको छ मजाले। तर यो गाउँ नि पहिला यस्तो थिएन कि, अहिले त यस्तो डेन्जर घर भरिएको छ, यस्तो डेन्जर कसम, यहाँ त एकदम डेभलप भइसकेको छ कि अहिले चाहिँ। तर बस्नलाई यस्तो मजा छ नि अहिले यहाँ, चिसो चिसो पनि छ होइन। बुटोलदेखि जम्मा 5 मिनटको बाटो हो, सर्र बाइकमा आयो सर्र गयो। पहिला पहिला यति धेरै घर थिएन, अहिले त यस्तो डेन्जर ठुल्ठुलो घर भएछ र बजारै भएछ नि ठुलो। खाना कुटाउनु कुटुङ भनेर भने कि नाको पर्ने हिँड्नु नि त त्यतैबाट, त्यही अघिकै बाटो।
आज चाहिँ म तपाईँहरूलाई चरङ्गे गाउँ घुमाउँछु है। अनि चरङ्गे गाउँबाट आउने, त्यो बुटोलबाट आउने चरङ्गे आउने बाटो पनि यस्तो बब्बाल छ कि एक ठाउँमा, त्यो पनि देखाउँछु। अनि आज चाहिँ चरङ्गे घुम्नुपर्छ मजाले, यहाँबाट तलबाट माथिसम्म है। यो चाहिँ मेन भयो। अब यहाँबाट भित्र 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 तलै जानुपर्छ, तलबाट सर यता चाहिँ अलिकति बाटो पहिले बनेको भएर चाहिँ अलिक बिग्रिसकेको छ। अब अगाडि चाहिँ यस्तो मजाको बाटो बनिहाल्छ। त्यस्तै हो नेपालको बाटो भनेको 2-3 वर्षमा बिग्रिहाल्छ। अब विदाउट भ्रष्टाचार करप्सन भनेको अब त्यो जसले पनि गरिहाल्छ, त्यो विदाउट त गर्दै गर्दैनन्। यदि राम्रोसँग पिच गर्ने भए त 7-8 वर्ष केही पनि हुँदैन होला। तर त्यही हो, अब करप्सन त देउसी भैलो काम चलिरहेको छ क्या, मान्छेको भिड छ, तिहार लागेको छ है सब यता पनि। ओहो, कपाल चाहिँ बब्बालै रहेछ है नानीको। त्यही हो, बस्नको लागि यस्तो मजा छ यता ठाउँमा। अब मैले पनि प्लान गरिरहेको छु, साथीलाई मैले जग्गा मागेको दिन्छु भनिरहेको छ, दियो भने चाहिँ मैले चट्टै घर बनाइदिन्छु यहाँ। यस्तो मजा मजाको घर बनाएछ नि अहिले यता, यस्तो हेर्नु यस्तो बबाल छ, यस्तो दामी छ नि, जोस बस्नको लागि चाहिँ बेस्ट छ कि यता। ल है, यहाँ चाहिँ देउसी भैलो कार्यक्रम चलेको रहेछ। नाच्ने भाइ नाच्ने डान्स हेर्न थियो एकछिन, हामी यहीँ हाल्यौँ है। अब यहाँबाट सिधै गयो भने चाहिँ अब राम्रो राम्रो बाटो छ, यहाँबाट जङ्गल बाटो गएर चट्टसँग बुटोल ज्याम्मै पुग्छ, बुटोल निस्क्या। अब हामी पनि यही बाटो जाँदैछौँ है, यस्तो मजा आउँछ अब यो बाटो। अब यता चाहिँ धान सान काटेर सबले सकिसक्यो भयो, तिहार पनि लागिरहेको छ, देउसी भैलो पनि चलिरहेको छ। त यता मस्त दामी देखेको छ है भ्यू पनि। यस्तो मजा मजाको घर, सानो सानो घरहरू कस्तो मजाको बनेको छ। अब त सिधै हेर्न सक्नुहुन्छ पहाड बब्बालै पहाड देखेको। के यसको जित्ने अनि के धेरै अगाडि क्या नि। आजको हाम्रो इभिनिङ भन्दा पनि आफ्टरनुनबाट सुरु भएको डे भनेको यस्तै छ। ड्रोन उडाइयो, खेलियो, घुमियो, अब नास्ता खान जाने, भोक लाग्यो। यस यहाँ चाहिँ रिसोर्ट रहेछ क्या हो क्या, एउटा रिसोर्ट अहिले चाहिँ बन्द छ तिहारले गर्दाखेरि। सर नानीहरू यहाँ चाहिँ डेटिङ चलिरहेको छ केटा हो, डेटिङ। हामी चाहिँ कपालमा यो बाटो चाहिँ यस्तो मजाको चिसो छ कि अघि आउँदा पनि चिसो भएको थियो, अहिले त झन् ज्याकेट खोलिदिएको मजाको चिसो भइरहेको छ। यस्तो बवाल छ नि यो बाटो, सब जङ्गलै जङ्गल। आमा अझ यहाँभन्दा त अझ अगाडि छ नि यस्तो बवाल छ के, त्यो नखिचम भन्दा नि खिचम खिचम लागेको के। अब आयो है नयाँ बाटो, यो छ हो बब्बाल त। यहीँ चाहिँ अलिकति बिग्रेको रहेछ, यहाँ चाहिँ ब्रिज बन्दै रहेछ क्या, भर्खर बनाएर राखेको रहेछ। यहाँ चाहिँ बन्दैछ कि।
त्यही भएर यहाँ चाहिँ अलिकति खेत्रा खेत्रा छ, नत्र भने सबै यहाँबाट चाहिँ चिलिलै छ है बाटो त। आइपुग्यो है फिस्क्याप, मजाले। अब यहाँबाट डिसियामा आइपुग्यो है, यहाँबाट सिधै अगाडि डिसियामा स्याट। आज चाहिँ सर्ट अब देउसी भैलो हेर्नुपर्छ साँझ चाहिँ मजाले क्यामेराले भेट्यो भने चाहिँ म देउसी भैलोको पनि तपाईँहरूलाई भिडियो बनाएर पठाउँछु है त, चट्ट देखाउँछु।
टी सर्ट किन है? दुईटा टी सर्ट किन है?
यो सर्ट किन हो?
भागे।
ड्रोन उडाउनु गएको थियौँ उता खोलामा, अनि अब कफी खाने बेला तिमीले जता लगे नि भयो कि। यो चाहिँ बुटोल चौडा, यहाँबाट चाहिँ अब हामी सिधै रेस्टुरेन्ट जाने तलतिर। थाहा छैन कुन चाहिँ रेस्टुरेन्ट लिएर जान्छ साथीले होइन, अब लगेपछि थाहा हुन्छ। हामी चाहिँ बस्ने कफी खान चाहिँ हिँडेको, अब कफी सफी खाइन्छ। रातिको माहौल चाहिँ यस्तो चाहिँ छ है यहाँ। यो चाहिँ बुटोलको रातिको माहौल मजाको छ है। यो चाहिँ योगी कुटी चोक। यहाँ त ट्राफिक छ रहेछ, कता हिँडेको हामी? मजाको ट्राफिकको बिचमा हामी चाहिँ अब जाँदैछौँ, जाने काम जारी छ।
को यो फेरि बिचमा रोकिदिने यार गाडी यार।
माथि लाट्ठे होइन।
ओ जाम पर्यो, जाम पर्यो।
आज चाहिँ साथीले भिआइपी रेस्टुरेन्ट लिएर जान्छ अरे क्या, VIP, you know that VIP means. छिटो हिँड्दैन?
यही हो क्या बेला।
ए आइसक्यो? आइपुग्यो है साथीको भिआइपी रेस्टुरेन्ट। टडाइङ स्या मस्त इन्भाइरोमेन्ट रहेछ। के चाहिँ खुवाउने रहेछ आज भिआइपी रेस्टुरेन्टमा साथीले? टक्स
राम्रो देखिहाल्यो क्या यहाँ।
यहाँ झन् कुन चाहिँ डाङ बनाउँछु न, ढाक्रा ल डाङ बनायो। तर डेकोरेसन चाहिँ बबालै दामी देखेछ है, दामी छ डेकोरेसन। भित्र गएर हेर्नुपर्छ के छ कसो छ भनेर। हो कहाँ चाहिँ बस्ने हो अब त्यो चाहिँ तिमीले डिसाइड गर। हाम्रो साथी ह्यान्डसम भएर आएको छ, म चाहिँ झ्याङ्ग्र्याङ्ग परेको छु।
मेभेन काके पर्छ, मेभेन काके पर्छ।
यहाँ चाहिँ लक्ष्मी पूजाको टक्कसँग रङ्गोली।
कोही खाना खान आउँछ, हामी
हामी हाम्रो पारै छुट्टै छ नि साथी, पारै छुट्टै छ।
झोर्दै लाउँदा चाहिँ दामी।
गइ झोरले छ गइ मिटे झोरले खाली ल्याउ लिने ल नाको चाहिँ पुठा डाङमली टुङ्छ, नाक्नु चाहिँ मिफुटा डाङमली टुङ्छ, गाडी त नुन लागि खिची नाक्नु मिफुटा मिफुटा पो खिचिदिनु न। ए भात जले जाए रस्के मलाई के
बाहिरी मुखे,
बहिनी मुख के धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ त्यो। बहिनी मुख क्या इन्भाइरोमेन्ट चाहिँ बबालै रहेछ। अब यो चाहिँ बाहिर पनि हेरौँ न कस्तो छ।
बाहिरी मुखे
बाहिर चाहिँ पिचफुल बबालै छ है, बाहिर चाहिँ बबाल छ।
गुम्मले यार गर्मीले के
तर इन्भाइरोमेन्ट चाहिँ यस्तो पिचफुल रहेछ होइन, मजाको है बस्नको लागि, बसेर खानको लागि, फ्यामिलीसँग लन्च डिनर अथवा ब्रेकफास्ट अनि स्न्याक जे खान पनि एकदम मब्बाल रहेछ। इन्भाइरोमेन्ट चाहिँ माथि बसेर खान, अनि सेपरेट रुम पनि रहेछ कि।
कुलाङ मुखे पहिला दिने न अनि
इलाङ चाहिँ मुनि के कुलाङ मुकेर कुलाङ भित्र खेलेर
म नाकै जता दिँदिनँ
ए इलाङ चाहिँ मुनि के सानो।
मुखे कि छुट्टा छुट्टै।
अहिले चाहिँ हामी खाजासाजा खाएर हामी चाहिँ हिँडेको।
ए रातिको भ्लग यस्तै हुन्छ टक्क। रातिमा आइएसओ मिलाउनु पर्यो।